तर सुन्नुपर्ने मान्छेले सुनिरहेको छैन।
जतिखेर पाए मैले आज ल मेरो एउटा मात्रै भिडियो तपाईँले देखाउनु, 76 सालमा पनि राजा आउँछ भनेको छ, 75 सालमा पनि राजा आउँछ भनेको छ, 79 सालमा पनि राजा आउँछ भनेको छ, 80 सालमा पनि राजा आउँछ भनेको छ, 81 सालमा पनि आउँछ भनेको छ, 82 सालमा पनि राजा आउँछ भन्दै भविष्यवाणी गर्ने टाइपको मान्छे होइन म।
81 पनि भनेको छ।
म निचोड के हो, मैले पहिले भनिदिएको 2079 साल असोजको 6 गतेदेखि राजा ज्ञानेन्द्रको मूल के अरे हाम्रो मङ्गल दशम भावको मङ्गल अलिकति एकदम पावरफुल हुँदै थियो र त्यो अब एउटा कुरो सुन्नु,
भने नि यो अवस्थालाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ?
यो हाम्रो दुर्गा सर पनि नबुझिकन बक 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 गरेर बोलेर हुँदैन के। राजेन्द्र लिङ्गदेनले पनि त्यो यो देव भूमि हो, यो राष्ट्रदेव पशुपतिनाथको भूमि हो, ऋषि महर्षिहरूले खेलेको भूमि हो। यहाँ ग्रह गोचरको ठुलो भूमिका रहन्छ। ग्रह गोचरै नहेरी हचकतालमा बोल्नु हुँदैन। चैत 1 गते जतिखेर मौका पाए त्यतिखेर यो काम राम्रो होइन। पहिले पनि यस्तै भएर राजतन्त्र सकियो
तपाईँसँग त भेटघाट पनि हुन्छ होला, तपाईँले सल्लाह दिनुहुन्छ होला नि उहाँलाई?
हुन्छ। म त अब म दिन्न, म मेरो सल्लाह कसरी अब त्यो नदिइसके पछाडि त हामीलाई जसले दिन्छ उसकोमा जानु पर्यो नि त।
तर
भन्नुको मतलब के थियो भने मेरो एउटा बाउ थिए भने मेरो बाउले छोरोको दुःख बुझेर मलाई दिन्थे, छोरा यो यो गर है भनेर। तर यहाँ नि बा अब कुन हो कुन हो हामीले नि चिन्न सकेनौँ। केपी ओली हो कि प्रचण्ड हो कि शेरबहादुर हो कि आर्जु हो कि माधव हो कि बाबुराम हो कि, अब यो केही बुझ्नै सकेनौँ।
छिनछिनमा चेन्ज परिवर्तन हुन्छ होइन?
हाम्रो बाउ चाहिँ को हो, हाम्रो कुरो चाहिँ कसले सुनिदिने? मलाई मन पनि छैन, म हुन्न पनि, यो मलाई चाहिँदैन पनि, मेरो एउटा आफ्नै कर्म छ। तर गुरुको काम भनेको सबैलाई, राजालाई पनि सुधार्ने काम गुरुको हो होइन। गुरुले केपी ओलीलाई पनि सुधार्न खोज्छ, प्रचण्डलाई पनि सुधार्न खोज्छ, राजालाई पनि सुधार्न खोज्छ, प्रजालाई पनि सुधार्न खोज्ने काम गुरुको हुन्छ। गुरुको भूमिका हामीले निर्वाह गर्ने हो। र म फेरि पनि के भन्न चाहन्छु भने केपी ओलीदेखि लिएर प्रचण्ड, बाबुरामहरू सबै एकपल्ट तिमीहरू राजा ज्ञानेन्द्रलाई बोलाएर एउटा
त्यो पनि अहिलेसम्म जुन भविष्यवाणी गर्दै आउनु भएको छ लगभग सबै चाहिँ यो साकार हुँदै आएको छ अथवा मिल्दै आइरहेको छ होइन?
हजुर हजुर
पछिल्लो समय तपाईँले के भन्नुभएको थियो भने 2081 सालमा राजा आउने योग छ र अब चाहिँ उथल पुथल हुने समय आयो है भनेर भन्नुभएको थियो। भने जस्तै हिजो एयरपोर्टमा होइन सारा नेपाली गएर चाहिँ उथल पुथलको अवस्था नै देखियो होइन?
81 नै
यो कुराहरूलाई सबैलाई समग्रमा यदि विश्लेषण गर्ने हो भने साँच्चीकै देशमा राजा आउने योग नै हो कि के हो?
यस्तो छ, यो के भने विस्फोटक योग हो क्या। अहिले 81 सालमा भनेको मङ्गल र शनिले 81 सालमा राजालाई चाहिँ राजगद्दीमा राख्नु हुँदैन है, राख्नु चाहिँ हुँदैन। तर राजाको माहौल चाहिँ 2079 साल असोज 6 गतेदेखि बनेको हो। राजाको ग्रह चाहिँ दशम भावको मङ्गलले राम्रो फल दिँदैछ राजा ज्ञानेन्द्रलाई। अब केही
भनेपछि 81 सालमा चाहिँ राजा आउँदैन भन्नु खोज्नु भयो है के हो?
यस्तो हो, 81 सालमा राजा ल्याउनु चाहिँ हुँदैन, राजगद्दीमा राख्नु हुँदैन। किन योभन्दा अगाडि पनि राजालाई राजगद्दीमा राख्दाखेरि राम्रो साइडमा राखिएन र अप्ठ्यारो पर्यो। हामी धर्म मान्ने र हाम्रो धर्मका छाता भनेको राजा हो होइन। र राजालाई नै धर्मसँग सम्बन्धित बनाएर र राजाले नै ज्योतिष विज्ञानलाई बुझेर अगाडि बढ्नुपर्ने हो। मैले हिजो आज धेरै देखिरहेको छु, ज्योतिष विज्ञान कोही गुरुआको हुनुहुन्छ वाहियात खालको डेटहरू दिइराख्नु भएको छ होइन, कुन बेल कसरी हिँड्ने।
हिजो मात्रै पनि मैले एउटा सोसल मिडियामा एउटा देखाएको थिएँ कि राजा चाहिँ आउने साइड चाहिँ भन्नुभएको छ, तर हिजो साइड थिएन, चन्द्रमा पछाडि राजाभन्दा पछाडि परेको छ भन्ने खालको देखाएको थिएँ।
त्यो होइन, हिजो उता पश्चिमबाट उता पोखराबाट काठमाडौँ आउनको लागि चन्द्रमा पछाडि परे हुन् होइनन् भन्न मिल्दैन। तर अब हाम्रो देशमा त्यही त हो, ज्योतिषी पढेर ज्योतिषी भएनन् क्या, व्यवहारका ज्योतिषी भइथिए क्या। व्यवहारको भनेर व्यवहारबाट हार खाइदिएर चाहिँ ज्योतिष पद्धति अप्नाएकाहरूले गर्दाखेरि अप्ठ्यारो स्थिति आइरहेछ। यिनै कुरो 5 दिन अगाडि मैले राजालाई 25 गते काठमाडौँ ल्याउनु हुँदैन भने ठिक छ आउनुभयो केही भएन, तर उहाँहरूले विधि विधान गरिगरी आउनुभएछ होइन। त्यसको लागि हामीले राम्रै भन्न ठान्नुपर्छ। म चाहिँ 81 सालमा चाहिँ राजा मैले आउँछन् भनेको छैन, र आयो भने 81 सालमा राजगद्दीमा राजा बस्यो भने लेखेर राख्नु काम दिँदैन,
जस्तै यो फेरि अनिष्ट हुन्छ, अनिष्ट हुन्छ फेरि।
केही समय पछाडि फेरि राजतन्त्र सकिन्छ, त्यो ग्यारेन्टी हो।
तपाईँले हरेक टाइममा हेर्नुहुन्छ होइन?
म प्रमाणित दिन्छु, कोही ज्योतिषी मसँग आउँछन् भने मसँग म प्रमाणितै दिन्छु यो किन राख्नु हुँदैन र के कारणले 81 सालमा राजालाई राजगद्दीमा राख्दा के हुन्छ भन्ने कुरो।
हजुर।
है। र मैले भनिरहेको छु 2082 साल राजाको लागि विशेष साल हो। कसरी 82 साल कसरी विशेष साल हो भने हाम्रो राष्ट्र झन्डा जो छ नि, राष्ट्र झन्डामा तपाईँले सूर्य र चन्द्रमा देख्नुहुन्छ नि, यो 82 साल भनेको सूर्य र चन्द्रमाले नेतृत्व गर्दैछ।
82।
सूर्य भनेको हाम्रो झन्डाले नेतृत्व गर्दैछ क्या, यसरी बुझ्नु तपाईँले।
82मा।
भन्नुको मतलब झन्डा कसको हो त?
जुन जुन ग्रह पनि त्यही हिसाबको छ, झन्डा पनि त्यही हिसाबको छ होइन?
राजाको हो नि त। राजाको भन्दा राष्ट्रको झन्डा हो नि त। त्यही हिसाबको छन् र राजाका ग्रह पनि त्यही हिसाबका छन्। र अब बृहस्पतिले अलिकति पारा मिलाइसक्ने बित्तिकै राजा राजगद्दीमा बस्ने योगहरू बन्छ होइन। अब मैले धेरै अगाडि प्रचण्डहरू केपी ओलीलाई पनि तिमीहरूको शनि ग्रहले तिमीहरूलाई धेरै ठुलो असर गर्दैछ, बेलैमा सजग बन भनेर आजभन्दा एक वर्ष अगाडि नै भनेको। अब हामीले भनिराख्दा हाम्रा कुरा सुन्दैनन् यिनीहरू। आज नसुनेको विडम्बना पुरपुरोमा हात राखेर केपी ओली रातभरि निन्द्रा छैन यो माहौल देखेर। प्रचण्डको निन्द्रा उडिसक्यो। कुन्टाको डिप्रेसनको औषधि खाने हाम्रा नेताहरू सबै डिप्रेसनको औषधि अब झन् थप्नु पर्ला जस्तो हुने स्थिति आइसक्यो होइन।
तर हिजो छ नि तपाईँको राजावादीहरूले चाहिँ तपाईँले अहिले के भनिरहनु भएको छ भने 2081 सालमा राजा चाहिँ राजगद्दीमा राख्न योग्य समय होइन भनिरहँदाखेरि हिजो त राजावादीहरूले त अझ एक थरीहरूले हिजो नै चाहिँ नारायण हिटीमा लाने भन्ने कुरा थियो।
मैले मात्रै भनेको कुरा होइन, त्यो उत्तौलोपनले हुनेवाला केही पनि छैन। त्यही उत्तौलोपनले गर्दा गणतन्त्र आयो, त्यही उत्तौलोपनले गर्दा राजतन्त्र सकियो, फेरि त्यही उत्तौलोपनले गर्दाखेरि जति पायो त्यति बेलै नेपाल भनेको तन्त्रको भूमि हो, यो ऋषि महर्षिहरू यो खेलेको भूमि हो, यो भूमि देउताको भूमि हो, यहाँ गोचर ग्रह अनुसार यो चलिरहेको हुन्छ र यी सबै कुराहरूलाई मिलाएर मात्रै अगाडि बढ्नु। मैले प्रचण्डलाई बुध ग्रह तिम्रो खराब छ बनाऊ अनि मात्र तिमी नेतृत्वमा गएर बस अनि सक्सेस हुन्छौ भन्दा मेरो कुरो प्रचण्डले कहिले सुनेन। र प्रचण्डले अहिले गणतन्त्र बचाउँछु भन्नु पनि काम नदिने वचन हो त्यो। मैले चाहिँ के भन्छु भने सबै मिल, यो ठुलो मौका हो, फेरि जनता जनतालाई भिडाएर मार्ने काम कसैले नगर। फेरि 17,000 मरे, फेरि अब राजतन्त्रको लागि कति हजार मर्ने हुन्, यो मार्ने काम पटक्कै नगर। यदि राष्ट्रको एउटा तिमीहरूलाई भक्ति छ, राष्ट्रको भाव छ, राष्ट्र हो नेपाल देश बस्नुपर्छ, नेपाल देशमा राम्रो होस् भन्ने चाहना बोकेर आएका हो, विदेशका एजेन्डा होइनौ, विदेशीका हलीहरू होइनौ भने तत्काल राजा ज्ञानेन्द्रलाई भेटेर हुन्छ कि के गरेर हुन्छ, एउटा तिमीहरू निष्कर्षमा निस्क। हुल्दुङ्गाले देश बन्दैन, हुल्दुङ्गाले देश सकिन्छ, सहमतिमा जाऊ, देश बनाऊ।
5 बुँदे सहमतिका कुराहरू छन् होइन?
या प्रधानमन्त्री को हुन्छु भन्ने तरिकाले नहिँड, यो देश कसरी बनाउँछु भन्ने हिसाबले हिँड। हामीले यही भन्ने हो।
त्यस्तै हिजो तपाईँ पनि सहभागी हुनुभयो त्यो होइन, हामीले देखेका थियौँ।
म पनि सहभागी थिएँ। मलाई के चित्त दुखेर म सहभागी भएको हो भने नि, मेरो धर्म सकियो हो, मेरो धर्म सकिदिए यिनीहरूले।
हजुर।
हिजो आज सबै धार्मिक स्थलमा नेपालका नेताहरूका कार्यकर्ता भर्ती स्थल बनाइयो है। सबै मठ मन्दिरमा अहिले यिनीहरूले नेताका कार्यकर्तालाई भर्ती स्थल बनाएका छन्, त्यो सबै छ।
अफिस यस्तो सरकारी कामकाजमा त थिए, अब धार्मिक स्थलहरूमा पनि यो खालको प्रविधि भित्र्याउँदैछ।
प्रविधि छ। र हामीले कुनै ठाउँमा धार्मिक स्थलमा पुराणहरू यज्ञ यज्ञादि लगाउनु पर्यो भने सबैभन्दा सुरुमा केपी ओली, प्रचण्ड, शेरबहादुर देवा, आर्जु देवा, गगन थापा जस्तो मान्छेलाई भेट्न जानुपर्छ। कतिसम्मको चाहिँ यो चाहिँ विकृति हो होइन एउटा है। त्यसमा मेरो मन दुखेको, धर्म सकेपछि यस्तो हुँदो रहेछ।
हजुर।
अर्को कुरो बालेन, हाम्रो सागर ढकाल, हर्क साम्पाङ, गोपाल हमाल जस्ता व्यक्तित्वहरूले केही गर्न सकेनन्। गर्नलाई जन्मिएका हुन् यिनीहरू, यिनीहरूले गर्न सकेनन्, यिनीहरूले गर्नै दिएनन्।
तर गर्न दिएनन् होइन?
अब यिनीहरूले गर्न नदिइसकेपछि त जसले गर्न दिन्छ उसको पछाडि त हामी लाग्नु पर्यो, किनभने हामीलाई त राष्ट्रको माया छ, हामीलाई राष्ट्रको चिन्ता छ, हामीलाई यो देशको चिन्ता छ, हामीलाई देशको धर्मको चिन्ता छ, हामीलाई देशको एउटा गरिमामय अवस्था होस्, सबैले पुज्ने खालको राष्ट्र बनोस् भन्ने हामीले सोच बनाएर हिँडेका छौँ।
भनेपछि भोलि जस्तै खगेन्द्र गुरु चाहिँ यो राज अहिले चाहिँ तपाईँलाई होइन एक थरी मान्छेले यो चाहिँ राजावादी रहेछ अथवा राजतन्त्रवादी रहेछ भन्ने खालको आरोप पनि तपाईँमाथि आइलागेको छ।
त्यही हो।
अब भोलि जस्तै बालेन शाह, गोपी हमाल होइन, हर्क साम्पाङ जस्ता नेतृत्व आएर यही व्यवस्थामा होइन चाहिँ उहाँहरूले काम गर्न सक्ने वातावरण बन्यो भने तपाईँ त्यसलाई पनि सपोर्ट गर्नुहुन्छ?
मैले त यो भनेको, मैले राजा ज्ञानेन्द्रसँग भेट्ने प्रयत्न गरेँ, मिलाउँदैछु प्रक्रिया, मेरो एउटै मात्रै हो। राजा ज्ञानेन्द्रले अब यी दुई चिउरेहरू अहिले एकछिनमा एक थोक बोलेका छन्, अहिले एकछिनमा एक थोक बोल्नेहरू छन् नि जुन, यिनीहरूलाई लिएर हिँड्नुभन्दा बालेन, हर्क, गोपाल हमार, सागर ढकाल होइन, युवा पुस्ताहरूलाई अलिकति जोड दिएर लिएर हिँड्नुपर्छ अब राजा ज्ञानेन्द्रले, यदि देशै बनाउने भए। नभए ए हचुवाको तालमा अहिले यहाँ एक थोक बोलेको छ, अहिले उता गएर अर्को थोक बोलेको छ, यस्ता मान्छेहरूले राष्ट्र बनाउँछन्, देश बनाउँछन्, देश विकास गर्छन्।
त्यही हिजो राजावादी जुन राजालाई स्वागत गर्न पुगेका जुन जनताहरू छ त्यसमा नि अलिकति मतभेद देखियो।
म राजावादी, म आफूलाई म राजावादी भन्दिनँ, म राष्ट्र, सुन्नु, म राजावादी आफूलाई म भन्दिनँ, म राष्ट्रवादी मान्छे हो। म एउटा यो देशमा जन्मेँ, यो देशलाई मैले के दिन सक्छु, त्यो दिनको लागि हामी यति हामीले चाहिँ दुःख भोगिराख्नु परेको छ भन्नाले आफ्नो गोजी भर्नलाई हामीले काम गर्ने होइन क्या, यो राष्ट्रको लागि केही नयाँ चिज दिएर जाउँ जुन चिजले हजारौँ मान्छेहरूको जिन्दगी सुधारोस् भनेर रात दिन कराउँदाखेरि, रात दिन नेतालाई भेट्दाखेरि पनि हाम्रो काम बन्न सकेन। यही राष्ट्रको लागि केही दिन्छौँ भन्दा अब त्यो नदिइसके पछाडि त हामीलाई जसले दिन्छ उसकोमा जानु पर्यो नि त।
तर
भन्नुको मतलब के थियो भने मेरो एउटा बाउ थिए भने मेरो बाउले छोरोको दुःख बुझेर मलाई दिन्थे, छोरा यो यो गर है भनेर। तर यहाँ नि बा अब कुन हो कुन हो हामीले नि चिन्न सकेनौँ। केपी ओली हो कि प्रचण्ड हो कि शेरबहादुर हो कि आर्जु हो कि माधव हो कि बाबुराम हो कि, अब यो केही बुझ्नै सकेनौँ।
छिनछिनमा चेन्ज परिवर्तन हुन्छ होइन?
हाम्रो बाउ चाहिँ को हो, हाम्रो कुरो चाहिँ कसले सुनिदिने, हाम्रो कुरो चाहिँ कसले मनन चिन्तन गरिदिन्छ, यो हो क्या।
नेतृत्व गर्ने मान्छे चाहिँ को हो भन्ने प्रश्न उठ्यो होइन?
अनि हामी अब एउटा फाइल लिएर गयो, केपी ओलीकामा गयो ती काम बन्दैन, फेरि प्रचण्डकामा गयो ती बन्दैन, सेरेकामा कुद्दा कुद्दै हैतु हैरान न काम बन्छ, गोजीकै मात्रै पैसा खर्च होइन। यही राष्ट्रको लागि केही गर्छु भन्दा मिलेको छैन। त्यही भएर युवा पुस्ताहरू पनि यति निराशमा छन्, नहुने रहेछ यो गणतन्त्र, वाहियात रहेछ भनेर। बालेन जस्तो मान्छेलाई त 3 महिना भयो 4 महिना भइसक्यो अड्काइदिइरहेछन् भने अब म यही गणतन्त्रमा कसरी चाहिँ सफल हुन्छ, सफल त नहुने रहेछ भन्ने खालको मैले चाहिँ महसुस गरेरै
हिजो राजाको समर्थनमा जानुभयो।
राजाको समर्थनमा म निस्केको। मलाई राजनीति गर नभन्नु, म गुरु हो, म राजनीति गरेर प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री हुन मलाई मन पनि छैन, म हुन्न पनि, यो मलाई चाहिँदैन पनि, मेरो एउटा आफ्नै कर्म छ। तर गुरुको काम भनेको सबैलाई, राजालाई पनि सुधार्ने काम गुरुको हो होइन। गुरुले केपी ओलीलाई पनि सुधार्न खोज्छ, प्रचण्डलाई पनि सुधार्न खोज्छ, राजालाई पनि सुधार्न खोज्छ, प्रजालाई पनि सुधार्न खोज्ने काम गुरुको हुन्छ। गुरुको भूमिका हामीले निर्वाह गर्ने हो। र म फेरि पनि के भन्न चाहन्छु भने केपी ओलीदेखि लिएर प्रचण्ड, बाबुरामहरू सबै एकपल्ट तिमीहरू राजा ज्ञानेन्द्रलाई बोलाएर एउटा निर्णय सहमतिमा छिटोभन्दा छिटो जाऊ, नभने यहाँ हजारौँ मान्छेहरूको फेरि मृत्यु हुने अवस्थाहरू देखिएको छ। यो मृत्यु कसैको नहोस्, कुन्ताको जनसङ्ख्या घटेर देशको बेहाल अवस्था छ, युवाहरू सबै विदेश छन्।
होइन चाहिँ यो जुन खालको अहिलेको अवस्था सिर्जना हुँदै गयो भने तपाईँले जुन यो ग्रह गोचरबाट हेर्नुहुन्छ त्यसमा त्यस्तो लेखिएको छ
होइन, मैले पहिले भनेको अतिचारी योग जेठदेखि उताको अवस्था भएका भयङ्कर मान्छे मर्ने योगहरू बनेको छ।
2082को।
82को जेठदेखि उता एकदमै प्राकृतिक घटनाहरू पनि घट्छ, राजनीतिक घटनाहरू पनि भयङ्कर भयङ्कर घट्छ, हो हल्ला आतङ्कवादहरू मच्चिने मान्छेलाई मान्छेलाई नेपालको मात्रै कुरो होइन, विश्वमै यस्ता खालका लक्षणहरू अतिचारी योगले बनाउँछ। हामीले जोगाउन प्रयत्न गर्दा गर्दै अब जोगिँदैन नेपालीहरू, त्यो छ समस्या।
त्यस्तै हिजो मात्रै जुन दुर्गा प्रसाई जुन उहाँले होइन राजा ल्याउँछु भनेर उ गरिरहनु भएको छ, अहिले चैत 1 गतेबाट त बृहत रूपमा आन्दोलन नै घोषणा गरिसक्नु भएको छ।
होइन, गर्नुहोस् उहाँले।
अब तपाईँले भन्नुभयो तपाईँको ज्योतिष विज्ञानले चाहिँ अब 81 साल उपयुक्त छैन भनिसक्नु भएको छ भने नि यो अवस्थालाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ?
एउटा कुरो सुन्नु, यो हाम्रो दुर्गा सर पनि नबुझिकन बक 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 गरेर बोलेर हुँदैन के। राजेन्द्र लिङ्गदेनले पनि त्यो यो देव भूमि हो, यो राष्ट्रदेव पशुपतिनाथको भूमि हो, ऋषि महर्षिहरूले खेलेको भूमि हो। यहाँ ग्रह गोचरको ठुलो भूमिका रहन्छ। ग्रह गोचरै नहेरी हचकतालमा बोल्नु हुँदैन। चैत 1 गते जतिखेर मौका पाए त्यतिखेर यो काम राम्रो होइन। पहिले पनि यस्तै भएर राजतन्त्र सकियो
तपाईँसँग त भेटघाट पनि हुन्छ होला, तपाईँले सल्लाह दिनुहुन्छ होला नि उहाँलाई?
हुन्छ। म त अब म दिन्न, म मेरो सल्लाह कसैले मान्दैन नि। मैले हेरिसकेँ यिनीहरूलाई राम्रो सल्लाह दिने मान्छे यिनीहरूको लागि घातक हो। म चाहिँ अब यिनीहरूलाई सल्लाह दिन्न।
कतै यी उहाँहरू पनि यो आफ्नो फाइदाकै लागि मात्रै आन्दोलन गरे जस्तो लाग्छ तपाईँलाई?
अनि अब हामीले भनेको हामी त एउटा कसैलाई नराम्रो नहोस् भन्ने मान्छे हो नि त। हाम्रो कुरो मान्दैनन् भने अब के भन्नु। मैले त राजा ज्ञानेन्द्रको लागि चैतको 23 गते पहिले राजा ज्ञानेन्द्र गएर गोर्खामा गएर गोरखकालीको पूजा गरेर क्षमा पूजा गरेर त्यस पछाडि भीमसेन मन्दिर कालिन्चोक भगवतीमा यसो हतियार दान गरेर होइन, त्यस पछाडि आएर आफ्नो श्राप मोचन गरेर अनि मात्रै आन्दोलनको बिगुल फुकायो भनेको अब यहाँ हच्चकतालमा जसले जे गर्दा भयो, जसले जे बोल्दा भयो यो देशमा होइन, अब यो एकदम नराम्रो अवस्था आउँछ जस्तो लाग्दैछ मलाई। मैले राजेन्द्र लिङ्गदेनलाई
भने देशमा यो हिजोको भन्दा ठुलो सङ्कट चाहिँ देशमा आउँदैछ होइन त, गणतन्त्रलाई माथि आउँदैछ।
बर्बाद होला जस्तो रुनै मन लाग्छ क्या यो देशको अवस्था देख्दा। कसलाई सम्झाउनु क्या, कोही सम्झिनेवालै छैन नि।
तपाईँले भविष्य देखिरहनु भएको छ, तपाईँले भनेका कुराहरू कसैले सुनिरहेको छैन।
म नि आजभन्दा नि 100 वर्ष पछाडि के हुन्छ भनेर बोल्न सक्ने क्षमता मसँग छ क्या। मेरो विज्ञान त्यो विज्ञान हो। आजको 2 महिना पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन।
तर सुन्नुपर्ने मान्छेले सुनिरहेको छैन।
जतिखेर पाए मैले आज ल मेरो एउटा मात्रै भिडियो तपाईँले देखाउनु, 76 सालमा पनि राजा आउँछ भनेको छ, 75 सालमा पनि राजा आउँछ भनेको छ, 79 सालमा पनि राजा आउँछ भनेको छ, 80 सालमा पनि राजा आउँछ भनेको छ, 81 सालमा पनि आउँछ भनेको छ, 82 सालमा पनि राजा आउँछ भन्दै भविष्यवाणी गर्ने टाइपको मान्छे होइन म।
81 पनि बनाएको छ।
म निचोड के हो, मैले पहिले भनिदिएको 2079 साल असोजको 6 गतेदेखि राजा ज्ञानेन्द्रको मूल के अरे हाम्रो मङ्गल दशम भावको मङ्गल अलिकति एकदम पावरफुल हुँदै थियो र त्यो अब अझै पावरफुल चाहिँ 82बाट हुन्छ र 82 राजाको लागि बडो राम्रो समय हो होइन।
यो 82देखि कहिलेसम्म रहन्छ गुरु यो खेल?
यो 82 सालदेखि धेरै लामो समयसम्म रहन्छ होइन। अब यो यस्तो क्या, राजाले पनि धेरै कुराहरू बुझेर उहाँका पनि गुरु होलान् नि त, हच्चगतलका गुरु छन् भने त म केही भन्दिनँ।
त्यस्तो यहीँनिर नि गुरु तपाईँले भन्नुभएको थियो क्या योभन्दा अगाडिको इन्टरभ्यूमा, राजा ल्याउँछु भनेर हामी मात्रै कराएर नि भएन होइन, यो अरू दलहरू मात्रै कराएर नि भएन, तर राजा बोल्नु पर्यो, अब चाहिँ समय आयो भन्नुभएको थियो।
मैले समय आयो ल हो बोलिदिनु भयो, मैले समय आयो भनेर मलाई थाहा थियो क्या यो समयमा नै
उहाँले ठ्याक्कै बोलिदिनु भयो क्या। कसरी भन्नुभएको त्यो कुराहरू तपाईँलाई थाहा थियो कि राजाले अब बोल्दै हुनुहुन्छ भनेर?
मङ्गल र शनि नि चलेको बेला राज्य स्तरका व्यक्तित्वहरू बोल्नुपर्छ। राजा ज्ञानेन्द्र बोल्नुहुन्छ भनेर मैले 1 वर्ष अगाडिदेखि कराइराखेको, अब हेर्दै जानु राजा बोल्ने दिन नजिकिँदैछ भनेर।
तपाईँले भन्नुभएको थियो तपाईँ बोलेन भने उसको कुन चाहिँ अरू भाइ।